यहाँहरू सम्पूर्ण साथीहरूलाई नमस्कार अनि धेरै धेरै स्वागत छ। आजको यस भिडियोमा मैले विद्यालयले नागरिक लगानी कोषको युजर आइडी र पासवर्ड कसरी बनाउने भन्ने सन्दर्भमा केन्द्रित रहेर यो महत्त्वपूर्ण भिडियो तयार गरेको छु। पक्कै पनि यो भिडियो तपाईहरूलाई उपलब्धिमूलक हुनेछ भन्ने मलाई आशाभन्दा धेरै विश्वास रहेको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसका लागि सर्वप्रथम हामी गुगल ब्राउजरको सर्च बारमा गएर www.nlk.org.np type गर्छौँ। त्यस पछाडि इन्टर गरेर अगाडि बढ्छौँ। यस्तो किसिमको इन्टरफेस यहाँनिर सो हुने गर्दछ। हामीले विद्यालयको युजर आइडी र पासवर्ड लिने भएको कारणले गर्दाखेरि हामी सिधै ई सर्भिसमा जान्छौँ। ई सर्भिसमा क्लिक गर्छौँ। ई सर्भिसमा क्लिक गरिसके पछाडि यस्तो किसिमको इन्टरफेस यहाँनिर सो हुने गर्दछ। हामी रजिस्टर फर ई सर्भिसमा क्लिक गर्छौँ। यहाँनिर रजिस्टर फर ई सर्भिस लेखेको छ, यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसके पछाडि युजर रजिस्ट्रेसन भनेर सो हुने गर्दछ। सेलेक्ट your user type, हामीले अब आफ्नो युजर टाइपलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। क्लिक गर्छौँ। क्लिक गरिसके पछाडि तीन प्रकारका युजर टाइप यहाँनिर सो हुने गर्दछ। Personal login, corporate login, office login, private and government. है, हामीले अफिस लगइन अफिसको अथवा कार्यालयको विद्यालयको बनाउने भएको कारणले गर्दाखेरि हामी अफिस लगइनमा क्लिक गर्छौँ। त्यसपछि प्रोसिड गर्छौँ। प्रोसिड गरिसके पछाडि यस्तो किसिमको इन्टरफेस यहाँनिर सो हुने गर्दछ। अब त्यस पछाडि यहाँ अफिस नेम भनेको छ। हामीले विद्यालयको नागरिक लगानी कोषको युजर आइडी र पासवर्ड लिने भएको कारणले गर्दाखेरि हामीले विद्यालयको नाम टाइप गर्नुपर्ने हुन्छ। विद्यालयको नाम टाइप गरिसके पछाडि यहाँ लोकल बोडी भनेको छ। लोकल बोडी भनेको स्थानीय तह सेलेक्ट गर्ने हो। यसका लागि हामी सर्चमा क्लिक गरौँ। क्लिक गरिसके पछाडि यहाँ स्थानीय तहका नामहरू देखा परेका छन्। आफूले आफ्नो स्थानीय तह सेलेक्ट गर्नका लागि इन्टर your keyword छ, यसमा हामीले आफ्नो स्थानीय तह टाइप हानौँ। मैले आफ्नो स्थानीय तहको किवर्ड यहाँ टाइप हानेको छु, देखा परिसकेको छ। यसलाई हामीले सेलेक्ट गरौँ। मैले सेलेक्ट गरिसकेको छु। कन्ट्याक्ट पर्सन नेम भनेको छ, हेड टिचरको नाम यहाँ टाइप हान्ने हो। हेड टिचरको नाम टाइप हानिसके पछाडि कन्ट्याक्ट मोबाइल नम्बर भनेको छ, मोबाइल नम्बर टाइप हानौँ। त्यस पछाडि इमेल, यसमा आधिकारिक इमेल तपाईँले टाइप गर्नुपर्ने हुन्छ। यही इमेलमा तपाईँको विद्यालयको आइडी र पासवर्ड आउने गर्दछ। तसर्थ आधिकारिक इमेल तपाईँले टाइप गर्नुहोला, इन्टर गर्नुहोला। अफिस फोन नम्बर भनेको छ, अफिसको फोन नम्बर तपाईँले कार्यालयले चलाउने फोन नम्बर राख्नुहोला। यस पछाडि हामीले कोडमा सेलेक्ट गरौँ। हामीले विद्यालयको हो, तसर्थ शिक्षक बिमा कोषमा सेलेक्ट गरौँ। यहाँ विभिन्न किसिमका नेमहरू रहेका छन्। कर्मचारी बचत वृद्धि कार्यक्रम, निजामती बिमा कोष, शिक्षक बिमा, नेपाली सेना बिमा, सशस्त्र प्रहरी बल बिमा कोष, विभिन्न किसिमका रहेको छन्। हामीले शिक्षक बिमा कोषमा सेलेक्ट गरौँ। त्यस पछाडि यहाँनिर अफिस कोड राख्नुपर्ने हुन्छ। नोटमा के भनेको छ भने कृपया माथिको निलो सर्च बटनमा क्लिक गरी आफू आबद्ध स्किम कार्यक्रम सेलेक्ट गर्नुहोस्।
ओल्ड अफिस कोड अल्फाबेट नभएको कोड वा new office code alpha numerical code type गर्नुहोस्। त्यसपछि अनिवार्य रूपमा प्लस बटन आइकनमा क्लिक गर्नुहोस् भनेको छ। विद्यालयलाई दुई प्रकारका कोडहरू उपलब्ध गराइएको थियो। ओल्ड अफिस कोडमा अल्फाबेट थिएन भने न्यू अफिस कोडमा अल्फाबेट रहेको छ। तसर्थ अहिलेका लागि मैले नमुनाका लागि न्यू अफिस कोड एउटा इन्ट्री गर्छु। त्यस पछाडि हामी attach document, document type, document टाइपमा हामीले ई सर्भिस रिक्वेस्ट लेटर, त्यस पछाडि डकुमेन्ट टाइटलमा CIT भनेर तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ। अब एउटा चिठी नागरिक लगानी कोषका लागि तपाईले चिठी तयार पार्नुपर्ने हुन्छ। त्यो चिठी तपाईले यहाँनिर एट्याच गर्नुपर्ने हुन्छ। JPG, JPEG, PNG फर्मेटमा तपाईले अपलोड गर्नुपर्ने हुन्छ। मैले पहिले नै तयार गरिसकेको छु। तपाईले नागरिक लगानी कोषलाई सम्बोधन गरेर विद्यालयको आइडी र पासवर्ड उपलब्ध गराइदिनु हुन भनेर तपाईले छोटो पत्र तयार पार्न सक्नुहुन्छ। मैले पहिले नै तयार पारिसकेको छु र डेस्कटपमा राखेको छु। फाइल एट्याच हुन केही समय लाग्छ अपलोड हुन, अपलोड भइसकेको छ। त्यस पछाडि I agree to the term and कन्डिसनमा click गर्नुहोला र तपाईले यसरी यहाँनिर ग्रिन बटन देखा परेको छ है, हरियो कलरमा। तपाईले यसलाई सबमिट गर्नुभयो भने तपाईले राखेको जिमेलमा आइडी र पासवर्ड आउँछ। मैले अर्को भिडियोमा कसरी विद्यालयको फाँटबारी इन्ट्री गर्ने त भन्ने सन्दर्भमा भिडियो बनाएर उपस्थित हुनेछु। यसरी आइडी र पासवर्ड आइसकेपछि तपाईले पासवर्ड चेन्ज गर्नुहोला अनि चलाउन सक्नुहुन्छ। हस् त, आजलाई यति नै। नमस्कार।